टिटानसको सुई केले काट्दाखेरि लगाउने, कति घन्टाभित्र लगाइसक्नु पर्ने र एकचोटि लगाएको टिटानस सुईले चाहिँ कति समयसम्म काम गर्छ यो जान्न एकदमै जरुरी छ। किनभनेदेखि एकचोटि तपाईँलाई टिटानस लाग्यो भनेदेखि त्यसको उपचार छैन, तपाईँको मृत्यु निश्चित छ। तर तपाईँले समयमै भ्याक्सिन लगाउनु भयो भनेदेखि चाहिँ तपाईँ यो रोगबाट बच्न सक्नुहुन्छ। त्यही भएर यो जान्न एकदमै जरुरी छ। यो भिडियो सेभ गर्नुहोला, लास्टसम्म हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला है त। अब हामीलाई एउटा मिसकन्सेप्सन के छ भनेर भन्दाखेरि फलामले काट्यो अथवा किया लाग्यो फलामले काट्यो भने मात्रै टिटानसको सुई लाउनु पर्छ है भनेर छ। त्यस्तो हुँदैन। तपाईँलाई ग्लासले काटेको छ, तपाईँलाई घाउ भएको छ, माटोहरू एक्सपोजरहरू भएको छ धेरै, तपाईँलाई एक्सिडेन्टहरू छ र घाउ एकदम ठुलो र माटोसँग एकदम एक्सपोजर भएको छ भनेदेखि त्यस्तो कन्डिसनमा पनि तपाईँले चाहिँ सुई लगाउनु पर्ने हुन्छ टिटानसको। अब सकेसँग 24 घन्टाभित्र लगाएको एकदमै राम्रो है। सो जति चाँडै भयो त्यति राम्रो हो भनेदेखि तपाईँले एकचोटि टिटानसको सुई लगाइसकेपछि घरिघरि फेरि घाउ भयो भने 1 महिनामा, 2 महिनामा, 6 महिनामा, 1 वर्षमा लाउन पर्दैन। यदि तपाईँको सफा खालको घाउ छ, क्लिन कट वुन्ड छ र तपाईँले टिटानसको सुई लगाउनु भएको छ भनेर भनेदेखि चाहिँ तपाईँले 10 वर्षसँग अरू कुनै सुई लगाउनु पर्दैन र यदि 10 वर्ष कटिसकेको छ भनेदेखि फेरि एक डोज हाल्नुपर्ने हुन्छ। भनेदेखि एकदम तपाईँको ठुलो घाउ भएको छ, डर्टी वुन्ड भएको छ होइन, माटोहरूसँग एक्सपोजर भएको छ, एकदम खिया लागे फलामले काटेको छ भनेदेखि चाहिँ तपाईँले 5 वर्षसम्म सुई लाउनु भएको छ भने लाउनु परेन। तर 5 वर्ष कटिसकेको छ त्यो सुई लगाएको दौरान भनेदेखि त्यो कन्डिसनमा फेरि एउटा सुई चाहिँ लगाउनु पर्ने हुन्छ है त। सो यो कुरा चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गर्नु एकदमै जरुरी छ, किनभनेदेखि टिटानसको उपचार छैन। र अहिलेको लागि stay healthy, stay happy, enjoy life र do follow Doctor Aniket Medventure for more medical knowledge and information है त।